दर्शकबिन नमस्कार, पब्लिक नेपालमा तपाईहरुलाई स्वागत छ। म विक्रम लिम्बूको। दर्शकबिन, यतिखेर हामी पाँचथर जिल्लाको तुम्बेवा गाउँपालिका वडा नम्बर 3 मा छौँ र यहाँ चाहिँ एउटा के अचम्म भएको छ भने एकजना व्यक्ति यति खुङ्खार व्यक्ति रहेछन् जसले एउटा सिङ्गो बस्ती नै, गाउँ नै, पुरा पहाड नै ठगेर फरार भएका छन्। दर्शकबिन, उनको नाम हो खेमराज खत्री। खेमराज खत्री होइन, खेमचन्द्र। उनको नाम हो खेमचन्द्र खत्री, जो यतिखेर यो गाउँ सिङ्गो गाउँलाई ठगेर फरार भइरहेका छन्। मोटामोटी हिसाबमा गाउँलेले हिसाब गरेको हिसाब किताबमा करिब करिब 2 करोड 2.5 करोड जति चाहिँ लगेर फरार भएका रहेछन् भन्ने कुरा खुल्न आएको छ। दर्शकबिन, यस ठाउँमा भने ब्याङ्क छैन। उनले ब्याङ्कको इलिगल तरिकाले, अवैधानिक तरिकाले आइमी चलाएका रहेछन्। आफ्नो नाममा पैसा पठाउनु लगाउने र त्यही नाममा गरेको पैसा चाहिँ उनले चलाउने गर्दो रहेछन्। उनीसँग नभएको भने होइन, उनीसँग 5-5वटा गाडी, ट्र्याक्टर, ट्रक हरेक कुरा रहेछ। यति हुँदा हुँदै पनि उनले स्थानीय जनता जो गरिब दुखी छन् तिनलाई ठगेर यतिखेर उनी फरार भएका छन्। दर्शकबिन, ती व्यक्तिको फोटो हामी स्क्रिनमा राखिदिनेछौँ, कृपया भिडियो हेर्नुहोला र सम्पूर्ण पीडितहरूको कुरा सुनेर तपाईहरुले यदि त्यो व्यक्तिलाई कहीँ देख्नुहुन्छ भने हाम्रो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरिदिनु होला भन्दै लाग्दैछौँ आजको भिडियोतर्फ।
दर्शकबिन, यति बेला हाम्रो टिम पाँचथर जिल्लाको तुम्बेवा गाउँपालिका वडा नम्बर 3 मा छ। यहाँहरूले यो दृश्यमा देखिराख्नु भएको छ, यो यहाँहरू सबैजना पीडित हुनुहुन्छ है, उहाँहरू पीडित हो। आज तुम्बेवा गाउँपालिका एउटा सिङ्गो गाउँ नै, यो ठाउँ नै पीडित रहेको छ। एकजना खेमचन्द्र अधिकारी खत्री नाम गरेका युवाले एउटा सिङ्गो गाउँलाई ठगेर अथवा चाहिँ पीडित बनाएर यतिखेर फरार छन्, सम्पर्कविहीन छन्। अन्तत उहाँहरूले धेरै ठाउँ खोज्नुभयो आफ्नो पैसा उठाउनको लागि अथवा चाहिँ आफ्नो न्यायको ढोका ढकढकाउनको लागि सम्बन्धित निकायमा, विभिन्न निकायमा जुन तुम्बेवा गाउँपालिका जुन न्यायिक समिति छ उहाँहरू त्यहाँ पनि जानुभयो र कहीँ कतैबाट ती व्यक्ति खेमचन्द्र अधिकारी नाम गरेका व्यक्ति सम्पर्कमा नआइसकेपछि अन्तत अन्तिममा उहाँहरू मिडियामा आउनु भएको छ। उहाँहरूको कुरा राख्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला है। र सबैभन्दा पहिला म यहाँहरूलाई सबैजनालाई एकमुष्ट रूपमा स्वागत अनि नमस्कार गर्न चाहन्छु। नमस्ते।
हजुर नमस्ते।
ल, तपाईँहरू सबैजना पीडित है। ल ठिक छ, म यहाँहरूसँग क्रमशः कुराकानी गर्छु होइन।
सबैजना।
यो तपाईँहरू सबैजनासँग एकैचोटि कुरा गर्न सम्भव नहोला, बरु बेलुका होस् रात पर होस्, तर तपाईँहरूको कुरा, यो पीडितको आवाज बुलन्द रूपमा यो मेरो क्यामेरामा, यो मेरो सञ्जालमा राखिदिन्छु। र कसरी पीडित हुनुभयो म क्रमशः जतिलाई म यहाँ सोध्न भ्याउँछु म यहाँहरूलाई सोध्छु। हजुर आउनुहोस् त अगाडि, यहाँनिर आउनुहोस् त बुवा। ल भनिदिनुहोस्, तपाईँ पीडित कसरी हुनुभयो, तपाईँको कति रकम हो, कसरी ठगिनु भयो, के को लागि पैसा दिनुभयो, त्यो थोरै सटिकमा भनिदिनुहोस्, उता हेरेर भनिदिनुहोस् ल बुवा।
हजुर हुन्छ।
ल भन्नु होइन, भन्नु।
अब मलाई चाहिँ पहिले चाहिँ भन्यो अब एक दुई महिना पछाडि, एक दुई महिनामा म एक दुई दिन पछाडि भन्नु म पैसा दिन्छु भन्यो कि, अनि त्यो अनि फेरि भनेको बेलामा फेरि दिएन। अनि ब्याज चाहिँ दिनु त पहिले पनि दियो है, कति 15-16 हजार त दिएको थियो।
ठिक छ, तपाईँले केही ब्याजको लोभमा तपाईँले पैसा बुझाउनु भयो, बुझ्नुहोस्, यहाँ सुन्नुहोस् न, कति दिनुभएको छ, कति लिन बाँकी छ हजुरले पैसा चाहिँ, अब कति बाँकी छ?
होइन, 2 लाख छ।
2 लाख। ल ठिक छ, तपाईँले साउ मात्रै सबैतिर खोज्न जानुभयो होइन, बुझ्नुभयो नि।
त्यो चाहिँ सङ्घ मात्रै हो। सबै गरियो,
अब खेमचन्द्रजीलाई तपाईँले भेट्नु भएन, अहिले यहाँ मिडियामा बोल्दै हुनुहुन्छ, तपाईँको आवाज राखिदिरहेको छौँ।
भेटिएन।
खेमचन्द्रजीले कहीँ कतिबाट हेर्दै हुनुहुन्छ भने के भन्नुहुन्छ तपाईँ?
मैले अब के भन्नु, अब सबैले अब खोजेर त्यही त अब हामी सबै भएर अनि खै सम्पर्कै छैन भन्नुहुन्छ त।
ल हस्, हुन्छ हुन्छ बुवा, हस्।
अब आफ्नो आफ्नो अनि आफ्नो परिवारले त सम्पर्क छैन भनेपछि हामीले अब के होइन, अनि त्यही त ल ल।
ए हस् हुन्छ बुवा, हजुर त्यहाँ बस्दै गर्नुहोस् एकछिन। हस् हस्, thank you thank you. हस् हजुर आउनु त, हजुरको शुभ नाम भनिदिनु त।
मेरो नाम रमेश अधिकारी।
तपाईँ खेमचन्द्र अधिकारी खत्रीबाट पीडित हुनुहुन्छ अथवा चाहिँ तपाईँले ऋण दिनुभएको थियो केही ब्याजको लोभमा अथवा चाहिँ ब्याजको लागि, अथवा चाहिँ यो विकल्प पनि थिएन, यो ठाउँमा ब्याङ्क रहेन रहेछ, विश्वासको आधारमा तपाईँहरूले पैसा राख्न दिनुभएको थियो, यतिखेर उहाँ फरार हुनुहुन्छ।
हजुर,
तपाईँ कति रकम हो, के को लागि दिनुभएको थियो, के प्रयोजनको लागि दिनुभएको थियो, कति ब्याजमा दिनुभएको थियो भनिदिनुहोस् त।
मैले खेमचन्द्र खत्रीलाई उहाँले भन्दै गर्दा उहाँले त्यो एउटा भवन बनाउनु भएको थियो,
सर यहाँ बिचबाट खिच्नु न। हजुर हजुर।
एउटा पशु भवन बनाउनु भएको थियो। त्यो भवन बनाउँदाखेरि उहाँ 8-10 लाख ऋणमा चाहिँ डुबेर ठेकेदार भएको अवस्थामा मसँग उहाँले 6 लाख रुपियाँ माग्नु भएको थियो।
6 लाख।
मैले त्यो 6 लाख रुपियाँ उहाँलाई त्यो भवन बनाउन सहयोगको लागि दिएको थिएँ। मलाई 15 दिनको लागि मात्रै माग्नु भएको थियो उहाँले। गर्दा गर्दै 15 दिन नागेर महिना दिन भयो। महिना दिन पुगेपछि उहाँले मलाई ब्याज बुझाउनु भयो। मैले माग्दाखेरि एकछिन पर्खिन केटा, म तेरो पैसा दिइहाल्छु नि भनेर त्यसरी सैकडा 2 का दरले उहाँले मलाई ब्याज पनि बुझाउनु भयो। केही समय हुँदाहुँदै उहाँले विदेशबाट आएको पैसाहरू उहाँकोमा आयामी थियो। तुम्बेवामा ब्याङ्कको निर्माण भएको थिएन, ब्याङ्क आएर बसिदिएको थिएन। जब ब्याङ्क आएर बसेको एक वर्षमा खेमचन्द्र खत्री यो तुम्बेवाबाटै फरार भएर सबै सेवाग्राहीहरूबाट उहाँ फोनमा ब्लक हुनुभयो, फेसबुकमा ब्लक हुनुभयो, कन्ट्याक्टविहीन रहनुभएको अवस्था छ। अन्य व्यक्तिहरूसँग चाहिँ उहाँको अझै पनि सम्पर्क रहिरहेको कुरा बुझिन्छ। उहाँको नाममा जम्मा 5वटा ट्याक्सी थिए, 2टा ट्र्याक्टर थिए, एउटा पिकअप थियो। अब ऋण दिने सबै आम तुम्बेवावासीले उहाँको त्यो सबै चलपुँजी देखेर पनि दिएको हो एउटा कुरा त, किनभने यतिको व्यक्तिले विश्वासको, हजुर, विश्वासको पात्रले गर्दा दिएका हुन्।
र विश्वासको पात्र बने है।
किनभने यतिको सम्पत्ति भएको व्यक्तिले हामी जतिको गरिबलाई बिगार्दैन होला नि त भन्ने एउटा आश्वासनले नै दिएका हुन् नि त, होइन र? त्यसले गर्दाखेरि अहिले ब्याङ्क आएर बसेको एक वर्ष नबित्दा नबित्दै उहाँ यो ठाउँबाट फरार भएर काठमाडौँको कुन कुनामा गएर बस्नुभएको छ।
ए उहाँ चाहिँ अहिले काठमाडौँमा बसेको कुरा छ।
हजुर, मलाई कोही तुम्बेवा कै गाउँकै साथीहरूले काठमाडौँमा भेटेर आएको पनि कुरा गर्नुभएको छ।
तपाईँलाई जानकारी कसले दियो? ए भने पछाडि खेमचन्द्र अधिकारीको नजिकको मान्छेहरू किपिङ टचमै छन्, उनीहरू सँगै छन् होइन?
हजुर हजुर, उहाँहरू किपिङमै हुनुहुन्छ र उहाँको दाजुभाइहरू, उहाँको बुवाहरू सँग सम्पर्क गर्दाखेरि हामीसँग कन्ट्याक्ट विहीन छ, हामीलाई थाहा छैन कहाँ गयो के गर्यो, हामी जान्दैनौँ भन्ने खालको एक आवाज दिनुहुन्छ।
अब ठिक छ, के त अब यो म धेरै लामो भूमिका बाँच्दिनँ किनकि धेरैजना हुनुहुन्छ होइन।
हजुर
अब उनले त्यो पैसा गरे के, अब यहाँ बुझ्दाखेरि हेर्दाखेरि चाहिँ मैले अघि पनि बुझ्दाखेरि चाहिँ नि त्यो 3-4 करोडको यो कारोबार रहेछ।
हजुर
त्यत्रो पैसा लगानी कहाँ गरे, के को लागि पैसा लिए तपाईँहरूसँग, उसको नियत चाहिँ के, यहाँबाट पैसा लिएर भाग्ने भन्ने हो कि अथवा चाहिँ कारोबार उहाँको व्यवहार बिग्रिया हो कि के हो त खास?
हजुर। वास्तवमा म उहाँलाई के भन्न चाहन्छु भने यस विषयमा उहाँ व्यवहार बिग्रेर भाग्नुभएको पटक्कै होइन। उहाँले यो तुम्बेवावासीलाई ठगी गरेरै हिँड्नु भएको हो। किनभने उहाँ तिर्न चाहँदाखेरि तिर्न नसक्ने व्यक्ति हुनुहुन्न। उहाँले काहीँ उहाँको प्रपर्टी अहिले त यहाँ केही पनि छैन, भित्रभित्रै बेचिसक्नुभयो।
के छ त उहाँको प्रपर्टी के छ?
दुई चारवटा घर थियो, लिलाम ब्याङ्कले लिलाम गर्यो। त्यस पछाडि अहिले एउटा व्यक्तिले 17 लाखमा लिइसकेको कुरा हामी बुझ्दैछौँ। एउटा घर छ त्यहाँ गाउँमा, त्यो शुद्ध बजारका घरहरू लगायत सबै उसको राजकुमार खत्री भन्ने मान्छेसँग ब्याङ्कको कारोबार भएर काम भइसकेको छ। उहाँहरूको भित्रभित्र कन्ट्याक्ट भइरहेको अवस्था बुझिन्छ। जुन ऋणीहरूसँग चाहिँ कन्ट्याक्टमा उहाँ हुनुहुन्न,
ऋणीसँग चाहिँ हुनुहुन्न, अरू अन्य व्यक्तिहरूसँग उनीहरू टचमै हुनुहुन्छ होइन?
अन्य व्यक्तिहरूसँग हुनुहुन्छ। हजुर,
भनेपछि काठमाडौँमा छ भन्ने कुरा रह्यो।
काठमाडौँमा हुनुहुन्छ भनेर भेट्ने मान्छेहरूले भनेका छन्। उहाँको जुत्ता फ्याक्ट्री सामाकोसीमा रहेको कुरा हामीलाई जानकारी प्राप्त भएको छ।
ए यहाँबाट करोड करोड कुम्ल्याएर
हजुर हजुर। अनि उहाँ चाहिँ डेरा गरेर बस्दै गरेको ठाउँ चाहिँ काठमाडौँको बाँसबारी भन्ने ठाउँमा उहाँको डेरा रहेको पनि हामीलाई जानकारी छ। अब उहाँ एकदम सुखसँगले बस्नुभएको छ।
उहाँहरूले जस्तो प्रमाणको रूपमा चाहिँ के दिनुहुन्थ्यो तपाईँहरूलाई? पैसा त बुझाउनु भयो, अनि के हुन्थ्यो?
उहाँले प्रमाणको रूपमा हामी तुम्बेवावासीलाई दिएको एउटा हार्डवेयर पसलको चिर्कटो छ, अधिकारी स्टोर भनेर खोलिएको चिर्कटो छ। फलानासँग मैले यो मितिमा यति रकम लिएको भनेर उहाँले साइन गरेर सिग्नेचर गरेर दिनुभएको छ। हामीसँग प्रमाण सायद सबैसँग त्यही नै छ।
सबैसँग त्यही नै प्रमाण हो कि अरू ब्याङ्किङ कारोबारहरू पनि छ?
ब्याङ्किङ कारोबार भएको विदेशबाट पठाउने साथीहरूले पैसा पठाएको रेमिटेन्स पेपर हामीसँग प्रमाण छ।
वास्तवमा चाहिँ त्यही प्रमाणको आधारमा होइन यो केस उठान गरिरहेका छौँ।
हजुर सर,
अथवा चाहिँ यो सिङ्गो तुम्बेवा गाउँपालिका अध्यक्ष उपाध्यक्षको रोबरमा होइन यो सबै सिङ्गो पीडित भइसके पछाडि उहाँहरूको जुन यो रोदन देखेर यो केस हामीले उठान गरिरहेका छौँ।
हजुर हजुर
प्रमाण त्यही नै हो। भोलिको दिनमा कहाँ गएर के बोल्नुपर्छ त्यहाँ उभिएर बोलौँला नि होइन। तर तपाईँहरू पीडितै हो, ठगिनु भएको छ।
हजुर हजुर
एउटा आज साग बेचेर, कुखुरो बेचेर होइन, भैँसी बेचेर अथवा चाहिँ खसी बेचेर जम्मा गरेको पैसा लिएर त्यसलाई फरार भएका छन्।
हजुर
म त सुन्दैछु एकजना अपाङ्ग जुन नानीले चाहिँ आजीवन उहाँले चाहिँ उहाँ दृष्टिविहीन हुनुहुन्छ, त्यस्तो बच्चाको धरी पैसा लिएर फरार भएको कुरा सुन्दाखेरि अत्यन्तै दुःख पनि लाग्यो होइन।
हजुर।
ठिक।
बच्चाको मात्रै नभएर रमेश सर, हाम्रा यहाँ वृद्ध 92-93 वर्षका एकजना बुवा आमा हुनुहुन्छ। उहाँ बुवाको नाम हेमन्त बहादुर थापा हो। उहाँलाई सरकारी त्यो सेवा सुविधा दिएको हो नि त, बुढाबुढी भनेर चाहिँ सरकारले दिएको भत्ता हो त्यो। बुढाबुढीले चाहिँ बुढेसकालमा काम गर्न सक्दैनन् भनेर खाऊ भनेर दिएको पैसा हो नि त त्यो, उहाँलाई खानु भनेर दिएको त होइन पक्का पनि।
सरकारी भत्ता ल है, अब स्याउ सुन्तला खाऊ, औषधि खाऊ भनेर दिएको।
त्यस्तो वृद्धको पनि उहाँले छोड्नु भएको छैन। युवाको त के कुरा गरौँ, एउटा अपाङ्गको एउटा वृद्धको सम्म लिएर उहाँ यो ठाउँबाट फरार हुनुभएको छ।
ठिक छ, ठिक छ। अन्तिममा तपाईँको यो राखिदिएको छौँ आवाज होइन।
हजुर सर, हजुर सर, हजुर
अब तपाईँले धेरै ठाउँ खोज्नुभयो, अब भेट्नु त भेट्नु भएन उहाँ, कम्तीमा तपाईँको आवाज चाहिँ उहाँले हेर्नुहुन्छ भन्ने कुरा रहेन होइन। त्यही भएर तपाईँहरू आज आउनु भएको छ।
हजुर हजुर सर, हजुर।
के भयो सन्देश, के छ, म्यासेज के छ उहाँलाई?
म्यासेज म उहाँलाई के भन्न चाहन्छु भने यो तुम्बेवा आमवासीलाई चाहिँ उहाँले जति पनि ऋण लिएर उहाँले जति व्यवसाय गर्नुभएको थियो पहिले, उहाँले लगेका ऋणहरू तुम्बेवावासीलाई आफ्नो दाजुभाइ सम्झिएर जसरी लिनुभएको थियो त्यसरी नै पुनः फिर्ता गरिदिनुहुन्छ भन्ने हामीलाई आशा छ।
अब यस्तो मैले यो कुरा बुझ्दाखेरि, किनभने हामीले दुवैतर्फ बुझेर बोल्नुपर्ने हुन्छ। यहाँ बुझ्दाखेरि चाहिँ नि अलिकति चर्को ब्याजमा उहाँले पैसा लिनु भएको रहेछ होइन।
हजुर हजुर सर, हजुर हजुर
अब कतिपयले ब्याज पाउनुभयो, कतिले 5 लाखको 1.5 लाख 2 लाख रुपियाँ ब्याज पनि पाइसक्नु भएको रहेछ।
हजुर हजुर।
अब त्यो बिचमा चाहिँ अब उहाँको व्यवहारै बिग्रिएको हो, अब तिर्नै नसक्ने अवस्था हो भने चाहिँ छलफल गरेर बरु त्यसमा ब्याजलाई सामामा कटाएर मिलाउन सकिन्छ सकिँदैन?
त्यसलाई अब उहाँ लामो समयको फरार भएको अवस्थामा उहाँले चाहेको पनि त्यही हो कि जस्तो हामीले महसुस गरेका छौँ।
त्यसलाई मिलाएर लान सक्ने सम्भावना छ छैन?
त्यसलाई मिलाएर लान पनि सकिन्छ। उहाँले तुम्बेवावासीलाई चाहिँ म यो ऋण तिर्न ब्याजसहित सक्दिनँ, सामा मात्रै म फिर्ता गर्न सक्छु भनेर हामी समक्ष उहाँले कन्ट्याक्ट गर्नुभयो भने त्यो छलफलमा हामी मिलाएर गर्न सक्छौँ त्यसलाई।
त्यो छलफलमा मिलाएर गर्न सकिन्छ। हस्, thank you. हस्, thank you. ल हजुर आउनुहोस् त।
धन्यवाद।
हजुर चाहिँ तुम्बेवा गाउँपालिकाको के हुनुहुन्छ?
म नमस्ते, म चन्द्र साहु, स्वास्थ्य चौकी मौवाको स्वास्थ्य चौकी प्रमुखको रूपमा छु।
ए स्वास्थ्य चौकी प्रमुख हुनुहुन्छ है। हजुरको शुभ नाम भनिदिनु त, के भन्नु?
होइन, चन्द्र सावा।
चन्द्र सावा। तपाईँ आफ्नो आइडेन्टिटी सहित भित्र आउनु भएको छ होइन?
हजुर, होइन, म यहाँ अफिस मेरो यहीँ अगाडि नै हो है।
ठिक। ए हजुर, के हो खास कुरा के हो त यो?
यसमा चाहिँ विशेष गरी अब हुन त अघि धेरै व्यक्तिगत हिसाबले सबै ऋणहरू पनि आयो कुरा होइन। अब यसमा लगभग 65-66देखि बर्थिङ सेन्टरको रूपमा सञ्चालन भएको, त्यतिखेर चाहिँ युनिसेफ र तत्कालीन गाविसको चाहिँ दुइटै म्याचिङ फन्डको रूपमा चाहिँ 5 लाख रुपियाँ फन्ड गरेको रहेछ क्या। त्यसको उद्देश्य चाहिँ के हो भन्दाखेरि त्यहाँका कर्मचारीलाई चाहिँ त्यसको ब्याजले फेरि सावा के चाहिँ मसानो नपाउने, ब्याजले चाहिँ कर्मचारी पाल्ने भन्ने एउटा हेतुले सञ्चालन गरेको 5 लाख रुपियाँ हेर्नु है।
ए है, त्यो 5 लाख
त्यो पैसा चाहिँ कसरी हो भने फेरि त्यतिखेर अब अघि भनिहाल्यो होइन, त्यतिखेर ब्याङ्क पनि थिएन, आधिकारिक कुनै ब्याङ्क नभएको कारणले गर्दाखेरि चाहिँ व्यावसायिक हिसाबले तत्कालीन त्यतिखेरको जङ्गबहादुर होइन, त्यतिखेरको तत्कालीन जङ्गबहादुर थापा भन्ने चाहिँ समिति अध्यक्ष हुनुहुँदो रहेछ क्या, उहाँ मार्फत चाहिँ व्यक्तिमा लगानी गर्नुभएको रहेछ।
सबैले भगवानै माने रहेछ नि उसलाई त होइन?
त्यही भएर स्वास्थ्य चौकी मौवाले चाहिँ सिधै उहाँलाई भन्दा पनि हामीले जङ्गबहादुर थापालाई नै।